भ्रष्टाचारीहरूको एक मात्र खम्बा हो कि रवि लामिछाने, होइन? रवि लामिछानेलाई सकाउनको लागि कति मान्छे पछि परेको रहेछ, रवि लामिछानेलाई सकाउन कतिवटा पार्टी पछि लागेको रहेछ त। तर कुनै पार्टीले पनि केही गर्न सकेन, सबै असफल भयो। किनकि रवि लामिछानेले भन्नुहुन्थ्यो, म सधैँ सत्यको बाटोमा हिँड्छु र मलाई कसैले केही गर्न सक्दैन भनेर चाहिँ भन्नुहुन्थ्यो। आज साँच्चीकै त्यही भएको छ क्या, होइन? रवि लामिछानेलाई कसले के के गर्दै थियो पहिला, कसले चाहिँ सकाउन लागेको थियो, के के झुटा आरोपहरू लगाएर चाहिँ फसाइरहेको थियो। तर अहिले भर्खर भर्खर सबै पोल खुल्दैछ नि। तर रवि लामिछाने जस्तो नेता चाहिँ यो देशमा कोही पनि हुँदैन होला जस्तो लाग्छ क्या। एकचोटि यो भिडियो हेर्नुहोस् त। यो भिडियोमा प्रष्ट भनिएको छैन, तर वास्तविक कुरा रवि लामिछानेलाई सकाउन र रवि लामिछानेलाई मार्नको प्लान नै रहेछ क्या। हेर्नुहोस्।
गल्ती अलिअलि महसुस भएको छ, स्वीकार्नु पनि पर्छ, होइन? त मलाई त के भनेको थियो भने विश्वप्रकाश शर्माजीले गगनजीसँगै बसेर के भनेको थियो भन्दाखेरि तपाईँ चाहिँ राजसभा डिपार्टमेन्ट हेर्नुहोस् भन्थे। त्यस्तो धेरै होइन, अहिले चाहिँ के लाग्यो भने मलाई चाहिँ त्यो सम्पत्ति शुद्धिकरण चाहिँ घुमाएर जुन मुद्दा लाग्यो नि,
तपाईँलाई अहिले रियलाइज हुन्छ जुन जिल्ला जिल्ला कुदाएको छ।
होइन, अनि राति उठाएको छ नि, त्यो चाहिँ अपराध हो।
अन्तिम इच्छासम्म सोधेर होइन?
त्यो चाहिँ अपराध हो।
होइन, फेरि।